एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम तयार गर्ने सिलसिलामा हामी माडी नगरपालिका क्षेत्रमा आइपुगेका छौँ। चितवन सक्रिय महिला प्रतिष्ठानको समुन्नति परियोजना अन्तर्गत यो कार्यक्रम हामीले तयार पार्दैछौँ। एक्सन एड र आइरिस एडको सहयोगमा सञ्चालित समुन्नति परियोजना मार्फत माडीमा भएका गतिविधि र महिला अधिकार र महिला हिंसा न्यूनीकरणका लागि भएका प्रयास र समग्र रूपमा महिला क्षेत्रको लागि नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा रहेर यो कार्यक्रम हामी तयार पार्दैछौँ। चितवन सक्रिय महिला प्रतिष्ठानको सहयोगमा सञ्चालित यो कार्यक्रममा आज हामी माडी नगरपालिकामा आइपुगेका छौँ। माडी नगरपालिकामा समुन्नति परियोजना सञ्चालित छ र यो परियोजना मार्फत महिला अधिकार र जीविकोपार्जनका लागि थुप्रै कार्यक्रमहरू भइरहेका छन्। यिनै बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। हामीसँग हुनुहुन्छ चितवन सक्रिय महिला प्रतिष्ठानको सामाजिक परिचालक शोभा कुमारी काजी महतो। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो प्रतिष्ठानले माडी नगरपालिकामा समुन्नति परियोजना पनि सञ्चालन गरिराखेको छ। यो परियोजनाबाट के के काम भइराखेको छ?
हजुर, अहिले चाहिँ विशेष गरी हामीले चाहिँ व्यवहार परिवर्तनको विषयमा काम गरिराखेका छौँ। पहिला सक्षम परियोजना थियो भने अहिले 5 वर्षपछि यो समुन्नति परियोजना भएर आएको छ। यो 2073 देखि हामीले काम गर्दैछौँ। यसमा चाहिँ विशेष हामीले महिलाको सवालमा काम गर्दै आएका छौँ। जस्तै कि अहिले चाहिँ महिला समूह गठन गरेका छौँ, त्यसै गरी सेफ सिटी भोलिन्टियर ग्रुप गठन छ, अनि त्यसै गरी हामीले चाहिँ पुरुष समूह गठन गरेका छौँ, अनि त्यसै गरी महिला अधिकार मञ्च गठन गरेर हामीले छलफल गर्ने गर्छौँ।
जस्तो माडी नगरपालिकाका 9वटा वडामध्ये 6वटा वडामा यो समुन्नति परियोजना छ।
हजुर
यो महिला समूह हरेक वडामा 2वटा।
हजुर
यो समूहले के गर्छ? समूहमा मार्फत के के काम गरिरहनु भएको छ?
हजुर, हामीले चाहिँ समूहमा उहाँहरूको कामको कार्यबोझको बारेमा छलफल गर्ने गर्छौँ, महिला हिंसा सम्बन्धी काम गर्ने गर्छौँ र महिलाहरूलाई सशक्त बनाउनका लागि, आर्थिक रूपमा अगाडि बढाउनका लागि हामीले जीविकोपार्जन सहयोग गरेर उहाँलाई व्यावसायिक रूपमा अगाडि बढाउने गरेका छौँ अहिले।
यहाँहरूले जीविकोपार्जनको लागि सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर
जीविकोपार्जनको लागि यहाँहरूले गरेको सहयोग के के छ र त्यो सहयोगले के के गरिराखेका छन्?
हजुर, हामीले चाहिँ उहाँहरूलाई जीविकोपार्जन सहयोग गरेर उहाँले चाहिँ अहिले बाख्रा पालन गर्ने, बङ्गुर पालन गर्ने, बाख्रा पाडी पालन गर्ने, त्यसै गरी चटपट पसलहरू गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्नुभएको छ र त्यहीबाट आम्दानी आएको पैसा केही रकम उहाँहरूले बचत गर्ने समेत गर्नुभएको छ र घर खर्च चलाउने, छोराछोरी पढाउने गर्नुभएको छ।
यो सेफ सिटी भोलिन्टियर ग्रुप पनि सञ्चालनमा रहेछ यो माडीमा। यो ग्रुपले गर्ने काम के हो?
हजुर, अहिले चाहिँ सेफ सिटी भोलिन्टियरमा उहाँहरू 10 जना आबद्ध हुनुहुन्छ र 10 जना मध्येमा उहाँले अरू साथीहरूलाई पनि आबद्ध गराएर विभिन्न निकायसँग समन्वय गरेर नगरपालिका, वडा कार्यालय, प्रहरीसँग समन्वय गरेर उहाँहरूले चाहिँ जस्तै कि सार्वजनिक स्थानमा हुने हिंसा अथवा यौन दुर्व्यवहारको विषयमा काम गर्ने गर्नुहुन्छ। र अहिले विशेष गरी उहाँहरूले चाहिँ यो जुन माडीमा चल्ने सार्वजनिक यातायातमा आरक्षण कोटाको सिटको लागि काम गर्दै हुनुहुन्छ उहाँहरूले।
यो चितवन सक्रिय महिला प्रतिष्ठानद्वारा यो जुन समुन्नति परियोजना, यो 5 वर्ष परियोजना 1 वर्ष थपिएको छ भन्नुभएको छ। यो परियोजना अन्तर्गत महिला अधिकार मञ्च पनि गठन भएको अवस्था रहेछ 4वटा।
हजुर,
यो मञ्चको आवश्यकता किन देखियो?
हामीले अब विशेष गरी अब समूहमा त महिला हिंसाको बारेमा छलफल गर्छौँ। यस्तो भयो भने चाहिँ यो महिला हिंसा हो भनेर हामीले उहाँहरूलाई छलफल मार्फत उहाँहरूलाई जानकारी दिने गर्छौँ। तर महिला हिंसा बुझिसकेपछि उहाँहरूले प्रतिकार त गर्नुहुन्छ, तर कोसँग सहयोग लिने, कहाँ गएर केस गर्ने, कसरी न्याय पाउने भन्ने कुरा महिलाहरूलाई, समूहका महिलाहरूलाई सबै कुरा थाहा नभइसक्दाखेरि हामीले चाहिँ गठन गरेको महिला अधिकार मञ्चसँग उहाँहरूलाई हामीले समन्वय गराउने गर्छौँ र उहाँहरू मार्फत चाहिँ विभिन्न निकायमा, विभिन्न स्थानमा उहाँहरूले समन्वय गराएर उहाँहरूलाई न्याय दिलाउने काम गर्नुभएको छ।
यो समुन्नति परियोजना अन्तर्गत यहाँहरूले पुरुष समूह पनि गठन गर्नुभएको रहेछ, आवश्यकता किन देखियो?
हजुर, आवश्यकता किन देखियो भने जस्तै कि हामीले महिला समूहमा त छलफल गऱ्यौँ, यसरी अगाडि बढ्नुपर्छ, महिला हिंसा भनेको यो हो, तर महिला हिंसा नै कसरी कम गर्ने त भन्ने विषयमा छलफल गर्न त हामीलाई पुरुषलाई पनि जानकारी दिनुपर्ने आवश्यकता छ। महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउन, अगाडि बढाउनका लागि पुरुषहरूले घरको काममा सघाएन भनेदेखि महिलाहरू अगाडि बढ्न सक्ने छैनन्। त्यसकारण हामीले पुरुष समूह गठन गरेर उहाँहरूको व्यवहार परिवर्तन गर्न, विशेष गरी व्यवहार परिवर्तन गर्नका लागि उहाँहरूले पनि घरको काम सघाउनु, किनभने पहिलाको जमाना रहेन। पहिला एकजनाले काम गर्दा घर खर्च चलाउन सकिन्थ्यो, अहिले एकजनाले काम गरेर घर खर्च चलाउन सक्ने अवस्था छैन। त्यसै गरी महिला अथवा पुरुष दुवैजना आर्थिक रूपमा अगाडि बढ्नुभयो भने दुवैजनाको स्तर अगाडि बढ्नेछ हैन, छोराछोरीको पढाइ लेखाइमा अगाडि बढ्नेछ। त्यसै गरी जाँड रक्सीको बारेमा पनि यो कुलतमा नफस्नु इत्यादि कुरामा हामीले छलफल गरेर उहाँहरूको व्यवहार परिवर्तन गर्नका लागि हामीले पुरुष समूह पनि गठन गरेका छौँ।
यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको अवस्था छ। माडी नगर क्षेत्रमा यो प्रतिष्ठान मार्फत के के कार्यक्रमहरू भइराखेका छन्?
हजुर हजुर, अहिले हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत चाहिँ हामीले 25 डिसेम्बरमा चाहिँ दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ र त्यसै गरी म हिंसा गर्दिनँ, हिंसा पर्यो भने म त्यसको प्रतिकार गर्नेछु र कसैमाथि हिंसा पर्यो भने हामी त्यसको विरुद्धमा आवाज उठाउनेछौँ भन्ने प्रतिबद्धताको लागि चाहिँ हामीले हस्ताक्षर कार्यक्रम विभिन्न माडीमा रहेका सङ्घ संस्था नगरपालिकासँग समन्वय गरेर हामीले हस्ताक्षर कार्यक्रम पनि गरेका छौँ। र त्यसै गरी हामीले हाम्रो समूहमा रहेका किशोरीहरू 35 जना किशोरीहरूलाई चाहिँ हामीले प्रहरी मार्फत चाहिँ साइबर क्राइम सम्बन्धी तालिम पनि दियौँ र हाम्रो अझै पनि कार्यक्रम रहेको छ, जस्तै कि हामीले अब केस म्यानेजमेन्ट सम्बन्धी तालिम पनि दिँदैछौँ, जस्तै कि मेलमिलाप समिति अनि त्यसै गरी महिला अधिकार मञ्च, न्यायिक समिति, प्रहरी अब केस मिलाउने प्रहरीहरूलाई पनि लैङ्गिक हिंसा सम्बन्धी चाहिँ हामीले केस म्यानेजमेन्ट तालिमको पनि आयोजना गरेका छौँ।
यो समुन्नति परियोजना मार्फत कार्यक्रमहरू आयोजना गर्दाखेरि समुदाय स्तरमा पुग्दाखेरि स्थानीय सरकार जुन माडी नगरपालिका छ, वडा कार्यालयहरू छन्, उहाँहरूले कतिको सहयोग गर्नुभएको छ यहाँलाई?
हजुर, एकदमै सहयोग गर्दै आइरहनु भएको छ अहिले चाहिँ। जस्तै कि अब उहाँहरूको जीविकोपार्जन भयो होइन, राहतसँग सम्बन्धित, अब जस्तै कि अब हाम्रो समूहहरूमा छन् गरिब विपन्न वर्गका महिलाहरू होइन, पछाडि पारिएका महिलाहरू, एकल महिलाहरू, अपाङ्ग महिलाहरू, उहाँहरूको विषयमा हामीले नगरपालिकामा आएर कुरा गर्छौँ, यो महिला यस्तो छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन, उहाँहरूको जीविकोपार्जनमा हुन्छ कि अथवा केसको कुनै पनि केस न्यायिक समितिसम्म अथवा वडासम्म आयो भने पनि हामीले उहाँहरूलाई समन्वय गराउँदाखेरि उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ।
यो माडीमा यो प्रतिष्ठान अन्तर्गतका सामाजिक परिचालक कतिजना हुनुहुन्छ? तपाईँहरूसँग समन्वय कतिको छ?
हजुर, हामी चाहिँ 3 जना छौँ अहिले माडी नगरपालिकामा। हामी चाहिँ एकदमै 3 जना नै हामीले मिलेरै काम गर्ने गरेका छौँ 6वटा वडामा।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
चितवन सक्रिय महिला प्रतिष्ठान मार्फत एक्सन एड र आइरिस एडको सहयोगमा सञ्चालित समुन्नति परियोजनाबाट माडीमा थुप्रै कार्यक्रमहरू, विभिन्न कामहरू भइराखेका छन्। जीविकोपार्जनको लागि पनि सहयोग भइरहेको छ। यो बिचमा हामी यतिखेर माडी 3 बगौडामा छौँ। यहाँ लीला छेत्री महतो दिदीले चटपट व्यवसायलाई ठेलाबाट एउटा घुम्ती पसलसम्म ल्याइसक्नु भएको छ। उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गर्दैछौँ। दिदी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यो पहिला यहाँले ठेलामा चटपट बेच्नुहुन्थ्यो, अहिले एउटा घुम्ती पनि राख्नु भएको रहेछ, कतिको खुसी हुनुहुन्छ यहाँ?
अहिले अब पहिलाभन्दा खुसी छु। अब पहिला अब ठेलामा यहाँबाट धेरै टाढासम्म जानुपर्ने हुन्थ्यो, बजारसम्म स्कुल हुँदै लगभग लगभग दिन बिहान 10 बजेको निस्केको बेलुका 5 बजे घर आइन्थ्यो। त्यतिखेर गाह्रो थियो, अप्ठ्यारो थियो। अहिले अब घुम्ती गरेर एउटा बसेको छु, अहिले खुसी छु पहिलाको भन्दा।
यो परियोजना मार्फत यहाँलाई कति सहयोग भएको थियो, त्यो सहयोगले के के गर्नुभयो सुनाइदिनु न।
त्यो सहयोगले मलाई सुरुमा त अब ठेला किन्नको निम्ति सहयोग भएको थियो। अनि त्यही ठेला मार्फतै मैले अनि चल्न थालेँ। करिब 4 वर्षसम्म मैले ठेलामै गरेँ, त्यही ठेला मार्फतै। अनि पछिबाट यस्तो अब ठेलामा पनि चोक चोकहरूमा सबैले चटपट राखिदिने गर्दथे। अनि कतिले भन्थे चोकमा नराख्नु, हामीले राख्छौँ भनेर कति चोकबाट नै हटाइदिए। अनि त्यसैले मैले अनि यो घुम्ती गरेर एक ठाउँमा बसेको हो। त्यो ठेलाबाट मलाई धेरै सहयोग भयो, किनकि मैले जिउनको निम्ति अनि एउटा सङ्घर्ष गर्नको निम्ति वास्तवमा मलाई त्यो ठेलाले चिनायो। अनि म सिक्दै गएँ, हिँड्दै गएँ, सिक्दै गएँ। आज अब सानो भए तापनि घुम्तीमा एउटा बसेर गर्ने योग्यको बनाए त्यही ठेलाले मलाई। अब सहयोग दिनेहरूको निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँको घर पनि नजिकै छ, घरबाट यो घुम्ती कति टाढा पर्छ?
घरबाट धेरै टाढा छैन, 5 मिनटको बाटो छ घरबाट।
महिनामा कति कमाइ हुन्छ?
महिनामा अब सामान त अब धेरै राख्न सकिएको छैन, यति नै हो च्याउच्याउ बिस्कुटहरू। त्यही पनि अब सबै अब कमाएको जति गरेर महिनामा 6000 7000सम्म हुन्छ।
यहाँ समूहमा पनि हुनुहुन्छ?
हजुर,
समूहमा पनि बचत गर्नुहुन्छ?
समूहमा बचत कहिले भए गर्ने, नभए नगर्ने, अब त्यही बचत गरिन्छ। अनि फेरि त्यहाँबाट निकालेर ल्याएर फेरि सामान लगाइन्छ घरको, अनि व्यापारहरू टार्छु।
यो महिला अधिकार, महिला हिंसा बारेमा केही जानकारी छ यहाँलाई?
धेरै जानकारी छ।
अच्छा, सुनाउनु न केही अनुभवहरू।
अब महिला हिंसा भनेको, अब महिला हिंसा भनेको जस्तो अब यो समाज हामीलाई अब हेर्ने, जस्तो अब एकल महिला, म पनि एउटा एकल महिलामा नै गनिएको हुन्छु। अनि कुनै बेलामा मलाई धेरै पीडा हुन्छ ल, किनभने एउटा आइमाईले बच्चा पाल्न, उसँग अब ऊ हिँड्ने बाटोहरू, उसँग बोल्ने बोलीहरू धेरै गाह्रो हुन्छ, समस्यासँग जुझ्न धेरै गाह्रो हुन्छ। सबैको म्यानेज गर्नुपर्छ, कतिपय समयमा जस्तो बोले नि सहनुपर्छ, किनभने हाम्रो बाध्यता हुन्छ। तर धेरै नजिकले बुझेको छु म। यदि कुनै मान्छे कुनै ठाउँमा म राम्रो हिँडे पनि अब मान्छेले हेर्ने दृष्टिकोण, एक्लो मान्छेले हेर्ने दृष्टिकोण त्यो फरकै हुन्छ। त्यो मैले महसुस गरेको छु। मैले प्रत्येक पाइलाहरूमा अनि प्रत्येक कदमहरूमा मैले त्यो भेट्छु अनि देख्छु अनि त्योसँग लड्छु पनि फेरि।
यो चितवन सक्रिय महिला प्रतिष्ठानले यहाँलाई जुन सहयोग गर्यो र यो एउटा व्यवसायमा उद्यममा अगाडि बढाउनको लागि जुन खालको सहयोग गर्यो, यसप्रति यहाँको अझै अपेक्षाहरू चाहिँ के छ? यो व्यवसायलाई कस्तोसम्म बनाउने तपाईँको सपना छ?
अब यो व्यवसायलाई अझै ठुलो बनाउन पाए हुन्थ्यो। अब आफ्नो आफूले सकिँदैन होइन। अब व्यवसायले मेरो त अब अझै ठुलो पसलहरू, चाय पसलहरू होइन, बिहानको नास्ताहरू, अलि ठाउँ पनि अलिकति छैन, यति नै ठाउँ हो, उतापट्टि बढ्न दिनु हुँदैन। यति नै ठाउँ भए तापनि चिया पसलहरू, फलफुलहरू राख्ने इच्छा थियो।
हस्, मिठो चटपट बनाउनु होला।
धन्यवाद।
समुन्नति परियोजना अन्तर्गत विभिन्न कार्यक्रमहरू भइराखेका छन्। यो अन्तर्गत यतिखेर माडी नगरपालिका 6 मजुवामा जीविकोपार्जनको लागि पनि सहयोग भएको छ। यतिखेर राममाया विक आमा हुनुहुन्छ। यो चितवन सक्रिय महिला प्रतिष्ठान मार्फत जुन समुन्नति परियोजना सञ्चालित छ र समूह पनि गठन भएर तपाईँलाई आय आर्जनको लागि केही सहयोग पनि भएको छ। के के सहयोग पाउनुभयो, के के गरिरहनु भएको छ भनिदिनुहोस् न।
सहयोग त धेरै पाइयो। अब हामीले पहिला केही जानेको थिएन, यसरी अगाडि बढेर यसरी लगानी गर्नुपर्छ, परिश्रम बगाउनुपर्छ भन्ने हामीलाई केही थाहा थिएन। उहाँ म्याडम आउनुभयो खोज्दै खोज्दै, अनि यहाँ समूह गठन गर्न पर्यो भनेर भन्नुभयो। अनि समूह गठन गर्ने भन्दा पनि के गर्छ र यो समूहले केही गर्दैन भनेर यहाँ यो हामी नजानेका दिदीबहिनीले भनियो। अब भन्दाखेरि होइन गर्नुपर्छ, तपाईँहरू अघि बढ्न सक्नुहुन्छ भनेर उहाँले जोगाड गरेर हामीलाई यहाँ समूह गठन गरिदिनु भयो। त्यहाँबाट हामी समूह गठन गरेर उहाँले के अरे लगानी दिनुभयो। यसो गर्नुपर्छ, हजुरहरू दपिनुहुन्न, तपाईँहरू अघि सरेर भन्न सक्नुपर्छ, तपाईँहरू कति पीडा पर्नु, पीडामा दपिनु भएको छ।
तपाईँले चाहिँ अहिले बङ्गुर पाल्दै हुनुहुन्छ हजुर।
अहिले म भन्दैछु, महिला एकदम साह्रै। अनि उहाँले भन्नुभयो मैले सबैले बाख्रा पाल्ने भन्नुभयो। मलाई सुँगुर पाल्ने पहिल्यैबाट साह्रै इच्छा थियो, आफ्नो साथमा पैसा पनि नै पाल्ने त्यो मनमा रहर मात्रै गरेर नहुँदो रहेछ। अनि म्याडमलाई मैले बार बार भन्छु मलाई सुँगुर पाल्न मन लाग्छ म्याडम, मलाई सुँगुर, म त सुँगुरै पाल्ने भनेर मैले जिद्दी गरेर अहिले संस्थाबाट 25-25 हजार हामीलाई दिनुभयो उहाँले, दिनुभएर मैले सुँगुर ल्याएँ। यो समूह आएर यो म्याडमले धेरै हामीलाई हौसला दिनुभयो।
जस्तो तपाईँको गोठमा बाख्रा पनि देखिएका छन् होइन, बङ्गुरहरू पनि छन्।
बाख्रा पनि छन्, बाख्रा छन्, भैँसी अँधिया हुन्। अँधिया हामीले अब कति अँधिया पाल्ने भनेर एउटा बिउ हामीले पाइयो, त्यही बिउबाट यो पाठा पठेरी सबै त्यही एउटै माउका हुन् क्या।
अब चाहिँ जस घरबाटै कमाइ हुने भयो होइन।
कमाइ भन्नाले अहिले पहिलाभन्दा धेरै भएको छ, धेरै भएको छ। अनि अहिले सुँगुर पाल्छु भने मैले रहरले यो सुँगुर चारवटा सुँगुर म्याडमले जोगाड गरेर यो सुँगुर पनि पाल्नै पर्छ, हजुरहरू यसरी हातमा हात राखेर बस्नुहुन्न, तपाईँहरूले गर्नै पर्छ, दुःख गरे हुन्छ भनेर उहाँले धेरै हामीलाई हौसला दिनुभयो।
तपाईँको सपना चाहिँ के छ यो बङ्गुर पालेर
सपना यो त म त धेरै यो सपना मलाई सुँगुरमै पहिल्यैबाट सुँगुरकै सपना थियो। अनि मैले अब यो सुँगुरलाई धेरै मैले बच्चा काट्ने क्या, बच्चा काटेर यसलाई नकाट्ने, मेरो तरिकाले बच्चा धेरै जन्माएर बरु बच्चा सच्चा बेच्ने, बेचेर म यही सुँगुरबाट म धेरै धेरै अघि बढ्न मन लागेको छ।
बेच्ने? हजुर। यतिखेर माडी नगरपालिकाका उपमेयर तारा कुमारी काजी महतो हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
यो पछिल्लो समय माडी नगरपालिका विकासको गतिमा अगाडि बढिराखेको छ र महिला क्षेत्रमा विनियोजित बजेटको अवस्था हेर्दाखेरि त्यति सन्तोषजनक देखिँदैन। यहाँले कसरी नियालिरहनु भएको छ?
हुन त अब हामीलाई पनि चित्त बुझ्दो त लागेको छैन, तर पनि सबै क्षेत्र, सबै भेग, सबै विषयगत शाखाहरू सबैलाई हामीले समान रूपमा हेर्न पर्ने हुन्छ र अहिलेको हाम्रो नारा भनेको कृषि र पर्यटन। कृषि र पर्यटनलाई हामीले थोरै रोजगारसँग जोड्नको लागि यो कोभिडको जुन अहिले असर देखियो गाउँमा, समुदायहरूमा, व्यक्तिमा जुन रोजगारहरू धेरै गुमाउनु भयो, उहाँहरूलाई केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले बजेटहरू विनियोजन गरेका छौँ। यद्यपि महिलाकै बजेटमा पनि हामीले रोजगारको लागि नै भनेर छुट्याएका छौँ, हैन। स्वरोजगार कोष भनेर एउटा कोष 17 लाखको कोषै छ हाम्रो। त्यसकारणले अब चित्त नबुझ्दा नबुझ्दै पनि हामीले चाहिँ सोही हिसाबले नगरसभा सम्पन्न गरियो।
महिलालाई सशक्तिकरण गर्नको लागि र उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि नगरपालिका कसरी साथी बनिरहेको छ?
अब वास्तवमै सामाजिक विकास भनेकै नै यो अरू विकासको मेरुदण्ड हो भन्ने जस्तो मलाई लाग्छ। पहिला हामीले समाज परिवर्तन गर्नुपर्छ, समाज आफैमा जागरुक हुनपर्छ, समाज आफैमा भित्रैदेखि हामीले केही गर्नपर्छ भनेर जबसम्म लाग्नुहुन्न तबसम्म कोही व्यक्ति दुई चारजना व्यक्ति लागेर समाज परिवर्तन हुनेवाला छैन। त्यसकारणले हामीले सबै तह तब्का माडी नगरपालिकाले अहिले पनि हामीले सबै जात जाति, आदिवासी जनजाति भनेर एउटा नगर समिति नै गठन गरिसकेको अवस्था छ। त्यसपछि जति पनि निर्वाचित बडीभित्र आदिवासी जनजातिहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा छुट्टै खालको समिति बनाएर र दलित समिति अहिले प्रत्येक वडाबाट निर्वाचित हुनुभएका, कार्यपालिकाबाट कार्यपालिका सदस्यमा आउनुभएका सम्पूर्णलाई पनि एउटा छुट्टै दलितको अधिकार आवाज उठाउने खालका पनि समिति हामीले बनाएका छौँ। त्यसपछि महिला निर्वाचित बडीबाट पनि महिलाहरूको हक अधिकारलाई सुनिश्चित होस्, सम्बोधन होस् भनेर महिला समिति यसरी फरक फरक खालको समिति बनाएर हामीले विकासलाई कसरी हुन्छ अगाडि बढाउने र सबै जात जाति धर्म लिङ्ग भेषभूषा सबैको संरक्षण सँगसँगै हामीले यो कार्यक्रमलाई सम्बोधन गर्ने खालको कार्यक्रम बनाइरहेका छौँ। र विशेष गरी सशक्त हिसाबले सबै आफ्नो ठाउँमा लाग्नु भएको छ। र अहिले अब हामीले यो महिलाकै कुरा गर्दा पनि सबै महिला सदस्यज्यूहरू हिजोका दिनभन्दा आजसम्म, हिजो निर्वाचित हुँदा उहाँहरू जुन परिस्थितिमा हुनुहुन्थ्यो, जुन अवस्थामा हुनुहुन्थ्यो, अहिले धेरै सक्रिय देखिनुहुन्छ। प्रत्येक महिलाको समस्या उहाँहरूले बुझ्नुहुन्छ। त्यो खालको आवाजहरू यहाँ नगरसभामा लिएर आउनुहुन्छ, वडाको मिटिङमा राख्नुहुन्छ, कार्यपालिका बोर्डमा को मिटिङमा राख्नुहुन्छ। त्यो हिसाबले हामी सबैको इच्छा आकाङ्क्षा पीर मर्का बुझ्ने जति पनि जनप्रतिनिधिज्यू हुनुहुन्छ उहाँहरू सबैले नै आफू पनि सशक्त हुनुभएको छ र अरूलाई पनि कसरी हुन्छ अगाडि ल्याउनको लागि उहाँहरू धेरै प्रयत्नमा रहनु भएको छ।
जस्तो कोभिड-19 को कारणले गर्दा समग्र अर्थतन्त्र नै एकदमै सङ्कटमा परेको अवस्था छ, कैयन रोजगारविहीन बनेको अवस्था छ, विदेशबाट फर्किने क्रम पनि त्यस्तै छ र जाने क्रम पनि उस्तै छ। यो हिसाबमा हेर्दाखेरि महिलाहरूलाई रोजगार सिर्जना गर्नको लागि, त्यो खालको जीविकोपार्जनको लागि पनि यहाँहरूले त्यस्ता सहजीकरण गर्ने खालका, सहयोग हुने खालका कार्यक्रमहरू बनाउनु भएको छ?
हामीले एउटा महिला स्वरोजगार कोष भनेर गत वर्ष नै हामीले एउटा कार्यविधि नै पास गरिसकेका छौँ। सो विधिमै टेकेर हामीले अब सबै महिला सबैलाई त समेट्न गाह्रो हुन्छ। त्यो कार्यविधिमा जस्तै दीर्घरोगी, एकल महिला, अति विपन्न महिला, हिंसा पीडित महिला भनेर यस्ता खालका महिलाहरूलाई हामीले रोजगारसँग जोड्न पर्छ भनेर हामीले एउटा स्वरोजगार महिला स्वरोजगार कार्यविधि भनेर पास गरिसकेका छौँ। र गत वर्ष पनि हामीले प्रत्येक वडामा हामीले यो स्वरोजगार कोष विनियोजन गऱ्यौँ र कार्यान्वयन पनि गऱ्यौँ। अहिले अनुगमनको चरणमा हेर्दा सुरुवातको अवस्थामा यो धेरै जति हामीले सोचेका थियौँ त्यो हुन सकेन, किनभने यो सुरुवात हो, हाम्रो बजेट धेरै छैन। उहाँहरूलाई हामी आर्थिक आय आर्जनसँग जोड्न खोजिरहेछौँ। तर पनि के छ भने हिजोसम्म उहाँहरू रोजगारसँग नजोडिएको होइन, उहाँहरू बेरोजगार भएर बस्नुभएको होइन। तर के हो भने उहाँहरूले आफ्नो श्रमलाई आर्थिकसँग जोड्न सक्नु भएको थिएन, होइन। तर अहिले हामीले के भन्छ भने हजुरहरूले जे गर्नु भएको छ, जे काम गर्नु भएको छ त्यसलाई आर्थिकसँग जोड्नुहोस्, होइन। पहुँच मात्रै भएर हुँदैन, त्यसलाई अब नियन्त्रणमा लिन सक्नुहोस् भनेर हामीले त्यसरी गर्न खोजिरहेका छौँ। अहिले धेरै महिला दिदीबहिनीहरू बाख्रा पालन गर्नुभएको छ, कसैले हाँस पालन गर्नुभएको छ, कसैले गाई पाल्नु भएको छ। अब कसैलाई हामीले सानो घुम्तीमा लगानी गरेर अब सामान्य चटपट चिया बनाउने बेच्ने पनि गर्नुभएको छ। यस्ता सामान्य खालका रोजगारसँग जोड्न त सकेका छौँ, तर अझै पनि उहाँहरूलाई एउटा जसरी अरू बृहत व्यावसायिक बनेर होइन अब उद्योगै चलाउने खालको त्यस्तो महिला हामीले अझै पनि उत्पादन गर्न सकेका छैनौँ। र अहिले उहाँहरू जति पनि हामीले यो स्वरोजगार कोषको समूहमा हामीले आबद्ध गरेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ समूहमा बचत गर्ने, हिजो बचत यदि उहाँहरूले गर्नुहुन्थेन भने अहिले बचत गर्नुभएको छ र केही हामीले कोषबाट पठाउने गरेका छौँ र त्यो कोषलाई परिचालन गर्ने हामीले उहाँहरूलाई नै स्वतन्त्र छोडेका छौँ फेरि, होइन। अब महिला सदस्यज्यूहरू प्रत्येक वडामा महिला सदस्यज्यूहरू हुनुहुन्छ, महिला सदस्यज्यूहरू त्यसलाई अनुगमन गर्ने, वडा अध्यक्षज्यूहरूले त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने। हामी पनि कहिलेकाहीँ जान्छौँ, हामीले लगानी गरेको ठाउँ कस्तो भइरहेछ, के गर्नुभएको छ भनेर। अब बाख्रा पालन गर्नेहरूले पनि अब बिमा गर्नुपर्छ। अब पहिला बाख्रा पाल्ने मात्रै चलन थियो, अहिले बिमा गर्नु भएको छ उहाँहरूले। नगरपालिकाले पनि हामीले केही पर्सेन्ट लगानी गरेर त्यसलाई चाहिँ बिमा गरिसकेपछि के हुँदो रहेछ भने त्यो यदि जोखिम अलिकति बाख्रा केही भइहाल्यो भने पनि केही पर्सेन्ट उहाँले त्यो मूल्याङ्कन गरेर बिमाबाट भुक्तानी पाउने भएको हुनाले थोरै जोखिम कम भएको हो कि भन्ने पनि हामीलाई अनुभूति भएको छ। यसरी अब साना साना कुराबाट हामी अहिले सुरुवातमा छौँ। यद्यपि अब बजेटको अभाव पनि हो हामीलाई हैन। अब माडी नगरपालिकामा खासै हाम्रो आन्तरिक स्रोत छैन। यो अब विकास उन्मुख नगरपालिका हो, विकास उन्मुख नगर नै हो यो। अब गाउँ हो, अब नगरमा उन्मुख हुँदै गर्दाको अवस्था हो। अब विविध छ यसमा, अब नियम कानुनले गर्दा धेरै अब यो buffer zone, totally buffer zone area हो। हामीले कहीँ केही गर्दा पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यस कारणले पनि हामीले सोचेको जस्तो, मलाई आफूलाई चाहिँ हामीले सोचेको जस्तो चाहिँ गर्न सकेका छैनौँ भन्ने जस्तो मलाई लाग्छ।
यहाँ न्यायिक समितिको पनि नेतृत्व गर्नुहुन्छ, न्याय खोज्दै व्यक्तित्वहरू नगरपालिकासम्म धाउनुहुन्छ। यो पछिल्लो समय न्याय माग्दै यहाँ के कति आउनु भएको छ, न्यायिक समितिले कतिको कामहरू अगाडि बढाइराखेको छ,
धन्यवाद। वास्तवमै यो न्याय भन्ने कुरा असाध्यै न्याय दिनलाई गाह्रो कुरा रहेछ हैन। कसैलाई न्याय दिन्छु भन्दा कसैलाई अन्यायमा पार्न हुँदैन भन्ने मान्यता हो। दुवैलाई न्याय दिनपर्छ भन्ने सिद्धान्तमा न्यायिक समिति चल्ने हो। र न्यायिक समितिमा पहिलो वर्ष हाम्रो असाध्यै बढी 93 होइन, पहिलो वर्ष 34, त्यसपछिको वर्ष 93वटा मुद्दाहरू दर्ता भएर अहिले यो आर्थिक वर्षमा 40वटा मुद्दाहरू दर्ता भएको छ। र पहिलो वर्ष हामीलाई असाध्यै गाह्रो पनि भयो। त्यति बेला सबै वडामा मेलमिलापकर्ताहरू हुनुहुन्थेन। अब धेरै वर्षपछि हामी जनप्रतिनिधि निर्वाचित भएर आएको, धेरैका गुनासाहरू सुन्न पर्ने, धेरैका आशा, त्यति बेला उहाँहरूले अब केही गरिदिनुहुन्छ भन्ने आशा लिएर आउनुहुन्थ्यो। तर असाध्यै जटिल, हामीसँग कर्मचारी थिएन, मेलमिलापकर्ता हुनुहुन्थेन। यद्यपि हामी पनि कानुनलाई त्यति सबै कुरा बुझिसकेका थिएनौँ। सुरुको वर्ष असाध्यै गाह्रो भयो, तर त्यसलाई दोस्रो वर्ष चाहिँ हामीले प्रत्येक वडामा मेलमिलाप केन्द्र, मेलमिलापकर्ताहरू उत्पादन गऱ्यौँ। अहिले सबै वडामा मेलमिलाप केन्द्र छ, मेलमिलापकर्ताज्यूहरू हुनुहुन्छ। अहिले चाहिँ हामीले क्षेत्र अधिकार हेरेर हैन, न्यायिक समितिको क्षेत्र अधिकार, मेलमिलापमा पठाउन पर्ने उहाँहरूको क्षेत्र अधिकार हेरेर धेरै केसहरू मेलमिलापकै माध्यमबाट मिलाएका छौँ र केही केही त्यस्ता केसहरू हामीले न्यायिक समितिले पनि हेर्दै आइरहेका छौँ।
बढी मात्रामा कस्ता केसहरू आइराखेका छन्?
अहिले अब 40वटा केस दर्ता हुँदै गर्दा 23वटा केस चाहिँ महिलामा कै केस आएको छ। यसमा पनि श्रीमान श्रीमतीको झैझगडा, अंशको कुरा, यस्ता खालका धेरै छन् भने धेरै अब धेरै अहिले आउने भनेको जग्गाका विवादहरू, साथ सिमानाका विवादहरू। अब अहिले पहिला पहिलाको भन्दा जग्गाको मूल्य बढेको हो कि जस्तो लाग्छ हैन। अहिले त्यो कारणले गर्दा पनि यो जग्गाको साथ सिमानाको केसहरू धेरै आउने र अंश मुद्दाकै केसहरू धेरै आउने गरेको छ।
यो पछिल्लो समय अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको अवस्था छ। माडी नगरपालिकाले यो अभियानलाई कसरी अगाडि बढाइराखेको छ?
हामीले अहिले अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी नै छ। सुरुको अवस्थामा हामीले ठुलो ठुलो अन्तर्क्रिया कार्यक्रम ठुला ठुला हलमा, ठुला ठुला चौरमा धेरै जमघट गराएर हैन अब त्यो खालको कार्यक्रम गरिन्थ्यो भने अहिले यो कोभिडको कारणले थोरै हामी त्यसो नगरौँ भन्नेमा छौँ। सम्पूर्ण यहाँ जति पनि कार्यरत सङ्घ संस्थाहरू हुनुहुन्छ, अधिकारकर्मी ज्यूहरू हुनुहुन्छ, हामी पहिलो चरणमा बैठक बस्यौँ र यसलाई अब कसरी गर्न सकिन्छ भनेर निर्णय गऱ्यौँ। हामी सुरुको पहिलो दिन चाहिँ दीप प्रज्वलन गरेर यसलाई उद्घाटन गऱ्यौँ र त्यसपछि अहिले हामीले माडीका स्थानीय काम गऱ्यौँ र त्यसपछि एउटा कार्यक्रम हामीले हस्ताक्षर कार्यक्रम गऱ्यौँ यहीँ नगरपालिकाको चोकमा, किनभने हामी लैङ्गिक हिंसा गर्दैनौँ, यदि देखेमा हामीले प्रतिकार गर्छौँ, हामी यो कार्यक्रममा सबै आबद्ध हुन्छौँ भनेर त्यस्ता खालका नाराहरू लेखेर त्यसमा हामी हस्ताक्षर कार्यक्रमहरू गऱ्यौँ र यही अवसरलाई पारेर हामीले 45 जना हिंसा पीडित एकल असहाय महिला दिदीबहिनीहरूको हामीले स्वास्थ्य बिमा गऱ्यौँ। अलिकति हामीसँग बिमाको बजेट पनि थियो, त्यो बजेटबाट हामीले स्वास्थ्य बिमा गऱ्यौँ र भोलि मात्रै हामी वडा नम्बर 7 को पर्री खोलामा रहेका प्रजा जातिका दिदीबहिनीहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। त्यहाँका छात्राहरूलाई केही स्टेसनरी बाँड्ने भनेर हामी भोलि त्यो कार्यक्रम गर्छौँ। र पर्सि फेरि हामी उता राईटोलका त्यहाँका प्रजाज्यूहरूसँग थोरै त्यहाँ हाम्रो समस्या के छ भने बालविवाह अझै पनि प्रजा जातिमा बालविवाहको अवस्था अलि जटिल नै देखिएको हुनाले त्यो कुरालाई हामीले एकदम फोकस गर्ने भनेर हामी राईटोलमा जाँदैछौँ। यस्तै खालका अन्तर्क्रिया कार्यक्रम गरेर अहिले चाहिँ मनाउँदैछौँ। र यहाँ कार्यरत जति पनि सङ्घ संस्था हुनुहुन्छ, जस्तै चितवन सक्रिय महिला प्रतिष्ठान, उहाँहरू पनि सहकार्य नै गर्नुहुन्छ। जहिले पनि काम गर्दा त्यो संस्थाले हामीसँग सहकार्य गर्ने, समन्वय गर्ने, हरेक कार्यक्रम गर्दा उहाँहरू माडी नगरपालिकाको सहयोग लिने गर्ने गर्नुहुन्छ। यो खुल्ला नाकाबाट ठोरी हुँदै बाहिर यहाँबाट चेलीबेटीहरू लाने हामीले जुन एउटा सूचना पाइयो, त्यसपछि हामीले बगैमा एउटा हेल्प डेस्क राखेका छौँ। गत वर्ष मात्रै हामीले 17 जना दिदीबहिनीहरूलाई त्यहाँबाट उद्धार गर्न सकेका छौँ। अहिले पनि उहाँहरू सेफ होममा हुनुहुन्छ। कोही कसैको चाहिँ अब जिल्ला अदालतमा सम्म मुद्दा दर्ता गरेर मुद्दा चलिरहेछ। कतिपयलाई पुनर्मिलन गराइयो, हामीले उहाँहरूको परिवारलाई बोलाएर पुनर्मिलन गराउने काम गरिएको छ। अनलाइनबाट हुने हिंसाहरू होइन, अब किशोरीहरूमाथि पर्ने हिंसालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो के हो भन्ने बारेमा एउटा अन्तर्क्रिया कार्यक्रम थियो। त्यहाँ म एकछिन गएको थिएँ, पुगेको थिएँ। त्यो कार्यक्रम पनि मलाई असाध्यै राम्रो लाग्यो। र यो सोहोर दिने अभियानलाई हामीले गत वर्षको भन्दा थोरै फरक गरेर मनाइरहेका छौँ।
हस्, समय र विचारको लागि आभारी छौँ।
हस्।
आजको यो विशेष कार्यक्रममा हामीले माडी नगरपालिकामा चितवन सक्रिय महिला प्रतिष्ठानले एक्सन एड र आइरिस एडको सहयोगमा सञ्चालन गरेको समुन्नति परियोजना मार्फत के कस्ता गतिविधिहरू भइरहेको छ र माडी नगरपालिकाले महिला अधिकार र महिला हिंसा न्यूनीकरणको लागि के कस्ता कदमहरू चालिरहेको छ भन्ने विषयमा रहेर यो कार्यक्रम तयार पार्यौँ। कार्यक्रम तयार पार्नको लागि विशेष सहयोग गर्नुहुने, क्यामेराबाट सहयोग गर्नुहुने सौगात कोइराला र म कार्यक्रम सञ्चालक विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।